नवरात्र सुरु भएसँगै नवरात्रको दोस्रो दिन देशभरका विभिन्न शक्तिपीठहरूमा भिडभाड तथा चहलपहल बढेसँगै काठमाडौँमा रहेको मैतीदेवी मन्दिरमा पनि भिडभाड र चहलपहल बढेको छ। दर्शनार्थीहरूले दर्शन तथा पूजाआजा गरेका छन्। नवरात्रको दोस्रो दिन ब्रह्मचारिणी देवीको विशेष पूजाआजा गरिने गरेको छ र विशेष गरेर पछिल्लो वर्षहरूको अवस्थालाई हेरिरहँदाखेरि यो वर्ष भने विभिन्न शक्तिपीठहरूमा भक्तजनहरूको उपस्थिति अलिकति कम हो कि भन्ने खालको परिदृश्यहरू देखा परेका छन्। यसका विभिन्न कारणहरू हुन सक्छन्। मैतीदेवी मन्दिरकै कुरा गरिरहँदाखेरि विभिन्न सजावट र रङ रोगनले सजिने मन्दिरको रूपमा पनि विशेष चित्रित गरिन्छ। विशेष गरेर साँझको समयमा विभिन्न मानिसहरू यो चाहिँ नि झिलिमिली अथवा चाहिँ बत्तीहरू र सजावटको अवलोकन गर्नका लागि पनि मैतीदेवी मन्दिरमा आउने गरेका छन्। यसका साथसाथै मैतीदेवी मन्दिर परिसरमा प्रत्येक दिन भजन कीर्तन पनि हुने गरेका छन्। भजन कीर्तनहरूले छुट्टै उत्साह र छुट्टै विशेष मान्यता प्रस्तुत गर्दै आएको छ।
मजासँग छ अहिले त, यसपालि त राम्रो छ। सहजले हामीलाई दर्शन गर्न जाऊ भन्छन् त्यहाँ अगाडि के राम्रो छ अहिले। यो मन्दिर त धेरै वर्ष भयो, धेरै वर्ष भयो।
पहिला हेरिकन अहिलेको कम छन्। यो अहिलेको आन्दोलन गर्दा जुठो परेका छन् होइन, अनि मान्छेमा त्रास पनि छ, अहिले घर गएका छन्, त्यसले कारण। अनि बुढाबुढीहरूलाई, ज्येष्ठ नागरिकहरूलाई विशेष ध्यान गरेर अगाडि गरिरहेको छौँ।
हरेक वर्ष चाहिँ पहिलो दोस्रो तेस्रो दिन चाहिँ अब तपाईँको 9वटा देउता ढोग्ने भएको हुनाले अरू अरू ठाउँमा पनि ढोग्ने भएको हुनाले अलिक कम हुन्छ। अनि अहिले यो लाइट रोगनहरूले गर्दाखेरि चाहिँ तपाईँको मान्छेहरू चाहिँ अलि राति राति बढी आउने भयो। तपाईँको मान्छेहरू चाहिँ यहाँ मन्दिर ढोग्नुभन्दा पनि टिकटकहरू बनाउने, भिडियो रिल्सहरू बनाउनुमा चाहिँ अलिक केन्द्रित भएको छ। हामी त्यो कुरालाई पनि एकदम निहालेर अर्को सालदेखि नै अलिकति केही व्यवस्थापन गरेर भक्तजनहरूलाई चाहिँ अलिक बढी सुविधा दिने प्रयास गर्नेछौँ।
मैतीदेवी जस्तो महत्त्वपूर्ण शक्तिपीठ, ऐतिहासिक मन्दिर टिकटक बनाउने र यो रङरोगन र झिलिमिली हेर्ने स्थानको रूपमा मात्रै चितपरिचित हुनु हुँदैन। मैतीदेवी मन्दिरको आफ्नै मान्यता, आफ्नै मूल्य र आफ्नै इतिहास रहेको छ। यो इतिहासको कदर गर्दै, यसको विशेषताको कदर गर्दै आम भक्तजनहरूलाई आस्थाले कसरी यहाँसम्म डोराउन सकिन्छ भन्ने विषयवस्तुतिर पनि सोच्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।